यता ह्याप्पी न्यु इयर है सबैजनालाई।
कति भयो थियो नि त सबैजना भन्न हिँडेको, आज कस्तो मजा आएको छ कि गाइज। दाजीसँग आज रेस खेल्न पर्ला जस्तो छ दाजी, आज रेस खेल्न पर्ला जस्तो छ दाजुभाइ। कस्तो रमाइलो है, हामीले त एकदम प्राउड, हेलो, हामीले त एकदम प्राउड फिल गर्नुपर्छ गाइज, हामी यो ठाउँमा जन्मिन पायौँ। अनि म बोलिनँ, हजुर बोल्नु।
हस्, सम्पूर्णमा नमस्ते। सबैजना आरामै, सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। र यो 2082 साल नयाँ वर्षको एकदम सम्पूर्णलाई देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र विगतका सालहरूमा के कस्ता अप्ठ्याराहरू पर्यो, त्यो अप्ठ्यारोहरू आगामी दिनहरूमा चाहिँ नपरोस्। प्रत्येक घरमा चाहिँ खुसीले बास गरून्, प्रत्येक घरमा चाहिँ प्रगतिको बास होस् भन्न चाहन्छु। र सम्पूर्णलाई चाहिँ 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। ठिक हुनुहुन्छ नि हजुर?
एकदम ठिक छु।
म चाहिँ गाइज बोल्नै परेन, सबै मेरो मामुले भनिसक्नु भयो गाइज। अनि आज चाहिँ म गरौसुर जाँदैछु, दाईहरूसँग जाँदैछु गाइज म चाहिँ। अनि हाम्रो चाहिँ मामुको र मेरो चाहिँ मामु अफिस, अनि म घरमा। अनि बिहान मामु अफिस जाँदाखेरि म 10 बजीसम्म सुतिरहेको हुने, अनि बेलुका आउँदाखेरि अब थकाइ लागेको हुन्छ, खाना खाने, अनि अब फोनमा अब एडिटदेखि लिएर अब सबै कुराहरू अब त्यति राम्रोसँग कुरा गर्नै पाइरहेको थिएन क्या हामी आमा छोरा। अनि नत्र हामी आमा छोरा जान्थ्यौँ गाइज। अनि हामीले चाहिँ पहिले नै दाईहरूसँग जाने भनेर, म चाहिँ दाईहरूसँग जाने भनेर पहिले फिक्स भइसकेको थियो कि हामी चाहिँ 1 गते गरौसुर जाने है भनेर। सुभाष दाई, कान्छा दाई अनि अरू दाईहरू पनि हुनुहुन्छ गाइज। हामी चाहिँ आज गरौसुर जानेवाला छौँ, आशीर्वाद दिनुहोस्।
नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, हरेक प्रगतिको कामना, रोग नलाओस् र अझै प्रगति असल छौ, अझै पनि असल बन्ने प्रयास गर्नेछौ र सबैलाई सत्कार गर्ने, माया गर्ने र सबैको कसैको पनि कुभलो चाहिँ नजिताउनेछौ। त्यस्तै बन्नु, सबैले चाहिँ मान्ने गुन्ने बन्नु र प्रगति तिम्रो एकदमै धेरै उच्च सगरमाथा जस्तै बनोस् र मलाई गर्व गर्न पाऊँ।
मैले गरेको ठिक गरिरहेको छु नि कि ठिक गरेको छैन मामु?
ठिक गरिरहेको छौ। होइन, ठिक छ, ठिक छ।
ठिक छ,
एक दिन पक्कै पालो आउँछ, एक दिन प्रगतिको चाहिँ धेरै धेरै प्रतीक्षामा छौँ हामी।
हुन्छ हस्। एकदम नयाँ वर्षको सुरुवात नै कडा र दमदार भयो गाइज। मभन्दा दमदार मेरो मामु हुनुहुन्छ। कतिको गाह्रो छ हेन्सी दाई पेट्रोल पम्पमा काम गर्न? आइतबार पेट्रोल पम्प, सोमबार पेट्रोल पम्प, मङ्गलबार पेट्रोल पम्प, वर्षभरि पेट्रोल पम्प हो क्या है। छुट्टी हुन्छ कि हुन्न हजुरहरूलाई? हुन्न, एक दिन पनि छुट्टी छैन, एक दिन पनि हुन्न छुट्टी, एक दिन नै लिनुहुन्न छुट्टी। ए छुट्टी नै पाइन्न है। 365 दिनको 365 दिन petrol pump guys. Happy new year दाजी,
Happy new year, happy यता ह्याप्पी न्यु इयर है सबैजनालाई।
happy new year, happy new year काका, हाम्रो काका शिशिर दाई ह्याप्पी न्यु इयर दाई। हाम्रो बिन्देश दाई हुनुहुन्छ गाइज। आज हाम्रो हेलमेट च्यालमेट भग्गुको बाइकमा दाजी ह्याप्पी न्यु इयर। हाम्रो हेलमेट भग्गु चाहिँ पोखरा गएको छन् गाइज। दाजीको एनएस लिएर चाहिँ हाम्रो हेलमेट, अनि दाजी चाहिँ आज गरौसुर हेलमेटको फुल पार्ने बाइकमा गाइज, एकदम चल्दै नचल्ने बाइकमा। ल मामा ह्याप्पी न्यु इयर। आज हामीसँग मामा नि हुनुहुन्छ गाइज। अनि मैले चाहिँ हाम्रो सुभाष दाजीलाई राख्दैछु। ल ह्याप्पी न्यु इयर दाजी, केही भन्न चाहनुहुन्छ?
एकदम आज मजाले एकदम बवाल हुन्छ क्या ल।
आज कडा हुनेवाला छ गाइज, दाईहरू चाहिँ गइसक्नुभयो। हामी चाहिँ यहाँबाट माथि निस्केर बिपी चोक निस्केर जानेवाला छौँ गाइज, मोडतिरबाट नगर, त्यही भएर म चाहिँ पेट्रोल हालेर हामी चाहिँ निस्किसकेको छौँ। हाम्रो कान्छो दाई चाहिँ 220मा हुनुहुन्छ गाइज। आज दाईले चाहिँ बाइक निकाल्नु भएको छैन कि, दाईको बाइक चाहिँ सोरुममा नै छ। अब राइड जाँदा मात्रै निकाल्ने हेर भग्गु, नत्र म चलाउँदिनँ होला अब बाइक भन्दै हुनुहुन्थ्यो दाईले। यहाँबाट हाम्रो वालिङको भ्यू हेर्नु न कस्तो राम्रो देखिन्छ गाइज। कति भयो थियो नि त सबैजना भन्न हिँडेको, आज कस्तो मजा आएको छ कि गाइज। दाजीसँग आज रेस खेल्न पर्ला जस्तो छ दाजी, आज रेस खेल्न पर्ला जस्तो छ दाजुभाइ। नो नो रे गाइज, होइन आज हामी आनन्द जानेवाला छौँ गाइज। आज नो धु धु। अब यहाँबाट हामी सिधै अगाडि गयो भने मिर्दी जान सकिन्छ भने हामी चाहिँ यहाँबाट राइट जानुपर्ने हुन्छ गाइज। गयो गयो दाजु, ल ओभरटेक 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 हान्यो, ल ओभरटेक हान्यो ओभरटेक हान्यो, ल म गएँ है अगाडि। सबै गाडीहरू गरौसुर नै हिँडेको होला गाइज आज त। ए नयाँ वर्ष, यो अटो पनि गरौसुर नै हिँडेको होला कि गाइज। ए ठ्याक्कै गाडी आइदिरहेको। बिस्तारै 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 बिस्तारै। गरौसुर हो, गरौसुर नै रहेछ हाम्रो काकालाई आज। हो काका काका, ओहो दिदीलाई गाह्रो परेको अनि बिचरा। नझुकाउनु नझुकाउनु दाइ, गरौसुर हिँड्नु भएको हो। ओहो गाह्रो पर्छ त दिदीलाई त बिचरा। हजुरसँगै आउनुभएको हो दिदी? उहाँ हजुरसँगै आउनुभएको हो? ए एकदम राम्रोसँग लिएर जानु है, गाह्रो पर्दाखेरि दिदी एकदम राम्रोसँग लिएर जानु, अलि नजान्नु त रहेछ क्या हो चलाउन। बाटो कतै कतै त एकदम रिस्की रिस्की नै छ क्या गाइज। काफल डाँडाबाट मासतिर चाहिँ बाटो टोटल्ली पिच छ। पहिला पहिला हामी भिहारमा यस्ता नै हिँड्थ्यौँ क्या गाइज, आनन्द। सुभाष दाईले नै राख्थेँ गाइज मैले त्यतिखेर। हजुरको र मेरो नि भिहार बाइक हुँदाखेरिको धेरै यादहरू छ नि दाइ है। पहिला पहिला त गाइज स्पिड नै हिँडिन्थेन नि त। अब भिहार बाइक अब 150 को मेरो भिहार चाहिँ गाइज, अनि स्पिड त्यति हुन्न नि त भिहारको, अनि यस्ता नै आनन्द लचक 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 कहाँ कहाँ पुगिन्थ्यो क्या दाजुभाइ भएर। दाइसँग त म त सानैदेखि नै हो नि गाइज सुभाष दाईसँग। सुभाष दाई त्यति भ्लगमा नआउने, सुभाष दाई चाहिँ त्यति भ्लगमा आउनुहुन्न, तर दाईसँगबाटै हिँडेर नै म दाईहरूसँग भेट्ने, अनि हाम्रो वालिङको दाईहरूसँग सबै म दाई सुभाष दाईको थ्रुबाट चिनेको हो क्या गाइज मैले। दाईले सानैदेखि नै हिँड कान्छा हिँड्न हिँड म चाहिँ त भनेर लिएर हिँड्नुहुन्थ्यो कि सुभाष दाईले गाइज। एकदम माया मान्ने एकदम। स्कुटरमा बरु डबल आउँदाखेरि अलि नतान्ला नतान्ला जस्तो हुन्छ, तर आउन चाहिँ आउँछ गाइज, डबल नि मजाले आउँछ स्कुटर पनि। सरर सरर चिसो चिसो हावा जमसमाई बजारमा। तपाईँहरू गरौसुर मन्दिर आउँदै हुनुहुन्छ भने झुक्किने जस्तो ठाउँ चाहिँ कतै पनि छैन गाइज, तपाईँहरू मजाले आउन सक्नुहुन्छ। आउँदै गर्दाखेरि बाटोको बिचमा बोर्डहरू छ कि वे टु गरौसुर भनेर, यताबाट दो बाटोमा तपाईँहरू रोकिँदै हुनुहुन्छ भने सबै बोर्डहरू छ, एकदम नझुक्किकन आनन्द। तपाईँहरू वालिङबाट कसैले सोध्नुभयो भने पनि यहाँ सबैजनाले भनिदिनुहुन्छ गाइज। यतातिर यस्तो झुक्किने ठाउँ चाहिँ छैन। सुरु भयो गाइज पिच। अब त हेभन हो नि गाइज।
यहाँ उडाउनु पर्छ क्या ड्रोन।
अँ हजुर दाइ, हो अँ त्यही भनेको के दाइ मैले।
ओ त्यहाँ माथि त
बाटो पिच नभएको चाहिँ काफल डाँडासम्म मात्रै हो गाइज, त्यसपछि चाहिँ बाटो आज मामा फुलन भाइसमा गाइज रन जक्कड जक्कड गइरहेछ बाबाको। ए यहाँ अहिले नयाँ होटेल खोलेको भइसक्यो गाइज, पहिला हामी आउँदाखेरि थिएन, मैले सुन्न पनि सुनिरहेको थिएँ। अहिले खाना बस्नको व्यवस्था यहाँ गरौसुर आउँदै गर्दाखेरि तपाईँहरू टाढाबाट आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू यहाँ बस्ने खाने सुविधा खाना पिनाको सबै छ अरे गाइज। मैले नि सुन्न चाहिँ त्यही सुनेको, त्यो दाइले नि अघि इसाराले यता खाना भन्दै हुनुहुन्थ्यो, सायद खाना नि पाइन्छ होला कि। भगवान्को शरणमा जाँदैछौँ, मन नै कस्तो चङ्गा भएछ कि गाइज। अहिले त चिसो चिसो भएको सुभाष दाइ होइन, चिसो भएको गाइज। हामी धेरै माथि हाइटमा आइसक्यौँ नि त, बाटो राम्रो भएको भएर त्यति टाइम नै लाग्दैन क्या गाइज। अँ बिन्देश दाइले अहिले त अनरोड आयो नि त गाइज, त्यही भएर। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। साधन देख्न सक्नुहुन्छ गाइज, अब साधनै साधन साधनै साधन। आज खासै अलि हुन त अहिले धेरै ठाउँहरू स्पेस भएको भएर पनि होला। दाइ भित्र लान पाइन्छ बाइक? पाइन्छ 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 रे दाइ, जाम हिँड्नु। पर्मिसन लिन पऱ्यो नि गाइज, फेरि पाइन्छ कि पाइँदैन होइन, यत्तिकै हाल्न पनि भएन। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। कस्तो आनन्द भएको गाइज।
भोलिको दिनमा आफ्नो कमी कमजोरीलाई सुधारेर अगाडि बढ्न सकौँ, आमा बाबाको एउटा बलियो पिल्लर हुन सकौँ। हामी चाहिँ आएर सबैजनाले भएर पूजा गऱ्यौँ अनि सबै मन्दिरहरू हामी डुल्यौँ। अनि यहाँ आएर हेर्दाखेरि के गाइज, एउटा आमाले आफ्नो छोरालाई गर्ने, आफ्नो छोराछोरीलाई गर्ने माया हामीले यत्तिकै ठुलो भयो जस्तो गर्छौँ गाइज। तर यहाँ आएर हेर्दाखेरि हामी पनि त त्यत्रै थियौँ, हामी त्यत्रोबाट बल्ल अहिले यत्रो ठुलो भएको हो नि त, हामीले एक्कासी ठुलो भयो जस्तो गरिन्छ। अनि एउटा छोरीले आफ्नो आमालाई गर्ने माया एकदम यहाँ आएर सबैजनालाई हेर्दाखेरि सबैजना फ्यामिलीसँग परिवारसँग मन्दिर आउने भनेको आफ्नो फ्यामिलीसँग हो नि त। अनि सबैजना परिवारसँग यसरी टाइम स्पेन्ड गरेको देख्दाखेरि कस्तो मजा मजा भएको के गाइज। अनि स्पेसल्ली गरौसुर मन्दिरमा चाहिँ दसैँको बेलामा, हाम्रो बडा दसैँको बेलामा चाहिँ एकदम मान्छेहरू आउनुहुन्छ कि गाइज। त्यो टाइममा चाहिँ स्पेसल्ली गरौसुरमा चाहिँ बडा दसैँमा चाहिँ एकदम भव्य रमाइलो र भव्य पूजाआजा हुन्छ। बाहिर धेरै टाढाबाट पनि यहाँ आउनुहुन्छ कि गाइज। एकदम धार्मिक, सांस्कृतिक र एकदम मानिएको हाम्रो गरौसुर मन्दिर। अनि हामीले आफूले आफूलाई पनि एकदम प्राउड फिल गर्नुपर्छ, किनभने हामी स्याङ्जामा जन्मियौँ, स्याङ्जाको हाम्रो यस्तो हाम्रो प्रख्यात मन्दिरहरू छ, हामी यसरी नजिकै तीर्थयात्राहरू छ, हामी यसरी आउन पाइन्छ। यो कुरामा नै हामीले एकदम आफूले आफूलाई नै एकदम भाग्यमानी ठान्दछौँ। पाठा देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ यहाँ बलि दिनको लागि भनेर लिएर आएको चाहिँ होइन, यो घन्टी झुन्डाएको छ कि गाइज, देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ खुल्लै छोडिदिने हो कि गाइज, यहाँ अरू पनि पाठाहरू छन्, यसलाई चाहिँ हामीले खान मिल्दैन गाइज। यिनीहरू आफै डुल्ने हिँड्ने अनि यहीँ ल्याएर यसरी नै छोड्ने नै हो कि। यसको बारेमा मलाई एकदम क्लियरली चाहिँ अलि थाहा भएन गाइज, तर हामीले खान चाहिँ मिल्दैन कि गाइज, यसलाई बलि दिने चाहिँ होइन। यहीँ मन्दिर वरिपरि यतै बस्छन् यिनीहरू, डुल्छन्, अनि घन्टी लागेकोलाई चाहिँ उ गर्न मिल्दैन कि गाइज, हामीले काटेर खान चाहिँ मिल्दैन। गाडीहरू यता पार्किङ, पहिला पहिला त यहाँ पार्किङको सुविधा नै थिएन गाइज, तल पार्किङ गरेर आउनु पर्थ्यो कि हिँड्दै आउनु पर्थ्यो। तर अहिले चाहिँ टोटल्ली गाइज माथि नै मजाले तल राखेर आउन पर्दैन। अब त दसैँमा आउँदाखेरि पनि, दसैँमा आउँदाखेरि त गाइज तलै राखेर के, अब त दसैँमा आउँदाखेरि पनि यतै पार्किङ गर्न मिल्ने सबै सेवा सुविधा बनाइसक्नु भयो रहेछ कि। कस्तो रमाइलो है, हामीले त एकदम प्राउड, हेलो, हामीले त एकदम प्राउड फिल गर्नुपर्छ गाइज, हामी यो ठाउँमा जन्मिन पायौँ। मन्दिर आइसकेपछि मन नै कस्तो हलुङ्गो हुन्छ क्या, सबै आफ्नो मनमा भएको दुःख पीडाहरू हामीले भगवान्सँग सेयर गरिन्छ नि त। अनि त्यो मन नै के हलुङ्गो, त्यो आउँदाखेरि र फर्किँदाखेरिमा एकदम ऊ हुने के, मन नै के आनन्दवाला। अहिले चाहिँ टाइम भएको छ 10:48। अनि हामी चाहिँ ठ्याक्क मन्दिरबाट निस्केर अहिले चाहिँ हामी यहाँ दाजीहरूले खाजा खाँदै हुनुहुन्छ। अनि भाइको पालो चाहिँ आएको छैन गाइज, अब भाइको आउन हजुरको नि आएन क्या होइन दाइ, सुभाष दाइको र मेरो आउन बाँकी छ। दाइहरूले चाहिँ खाना सुरु गरिसक्नु भयो। धेरै पछि गयो दाजीको। दाइ जस्तो अब हामी आएर पसल खोल्न पऱ्यो भने के गर्नुपर्छ दाइ? यहाँ कहाँ हो नि हजुरहरूको घर?
टेन्डर हाल्नु। मेरो आर्की डाँडा।
आर्की डाँडा।
हजुर कहाँ हो?
मेरो त वाली। पाइन्छ, हामीले नि हाल्न पाइन्छ त्यसरी
टेन्डर हाल्न पाइन्छ, किन पऱ्यो त्यही हो।
ए अनि कस्तो, अनि अब हजुरहरूको वर्षभरिको टेन्डर हुन्छ कि कस्तो हुन्छ?
वर्षभरि पनि हुन्छ, यो दसैँ दसैँमा फेरि ठुलो टेन्डर हुन्छ फेरि।
ए यसको एकदम प्रतीक्षामा थिएँ गाइज, यो सर्टको लागि चाहिँ म एकदम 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 प्रतीक्षामा थिएँ। हाम्रो ठाउँ हेर्नु न गाइज, स्वर्गभन्दा कम छ त गाइज हाम्रो ठाउँ।
ओहो, हामीले चाहिँ गरौसुरमा ड्रोन उडाउन चाहिँ पाएनौँ कि गाइज। गरौसुरमा चाहिँ ड्रोन उडाउनलाई पुलिस सर हुनुहुन्थ्यो, पुलिस सरले चाहिँ दिनु भएन, यहाँ उडाउन पाइँदैन भनेर भन्नुभयो। ओहो, lovely lovely time, lovely time guys, lovely best moment guys, next level best moment यो चाहिँ एकदम। आज नयाँ वर्षको दिन गाइज, एकदम नयाँ भ्लगिङमा एकदम नयाँ खालको भ्यू, कस्तो कस्तो मजा भइरहेको छ क्या गाइज यो डाँडा पाखाहरू यसरी हेर्दाखेरि। के छ, के हो तिम्रो नाम? प्रिन्स हो, प्रिन्स जस्तै रहेछौ। के अरे भ्लगमा छौ है तिमीहरू? अँ भ्लगमा, भिडियोमा, युट्युबमा आउँछौ तिमीहरू। सिजन भ्लग्स है। ल त्यसैमा सर्च गरेर हेर है। ल बाई बाई बाई। लभली, मजा आयो, नयाँ वर्षमा नयाँ चिज आयो गाइज। गरौसुर हिँडेको हो क्या हो? गरौसुर हिँड्नु भएको हो ट्र्याक्टरमै? ट्र्याक्टरै लिएर गरौसुर। सही हो सही हो सही हो। ल ह्याप्पी न्यु इयर है। होइन आज त एकदम घुम्ने टाइम हो नि त गाइज, अनि ट्र्याक्टरै लिएर पुरै टोली भएर ट्र्याक्टरमै गरौसुर गाइज। आफूले आँट्न पर्यो, आफूले आँटेर हिँड्न पर्यो, जेमा गए पनि हुन्छ गाइज, हिँड्दै गए पनि हुन्छ। म पहिला एकपालि हिँड्दै पनि आएको छु कि गाइज, म फर्स्ट टाइम आउँदाखेरि हिँड्दै आएको छु कि गाइज। हिँड्दै जान त थुप्रो टाइम लाग्छ नि त, अहिले त अब बाटोघाटोहरू सेवा सुविधाहरू धेरै बढेर उत्तिखेरै पुगिने हो। पहिला पहिला आजभन्दा 5-6 वर्ष अगाडि हिँड्दै आउने, अझै पनि आउन चाहिँ आउनुहुन्छ होला, हिँड्दै चाहिँ कतिको आउनुहुन्छ। अब हामी त साधनमै भइन्छ नि त आजभोलि। म सुरुपाली जाँदाखेरि यो बाटो सर्टकट हो कि गाइज, ऊ त्यो टेका टेका देखेछ कि देखेको छैन भिडियोमा, ऊ त्यो टेका टेका हुँदै माथि बाटो जाने हो कि गाइज। मामा यता हेर्नु त, मामा चाहिँ गाइज आज सेम एकदम जगतको धजलको मेटाइरहनु भएको छ गाइज। हाम्रो मामाले एकदम जगत कहाँ गयो भन्नै पऱ्यो होइन गाइज। मामालाई हेर्दाखेरि मामा यता हेर्नु त, फुल जगदीश भन्नु पर्ला, जग्गु भन्नु पर्ला जस्तो गाइज। सेम। अँ दाजी, अँ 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 अनि हामी आउँदाखेरि चाहिँ यो तल्लो बाटो आएको थियौँ गाइज, अहिले यो बाटो जाँदैछौँ हामी। जाँदाखेरि चाहिँ भीमटारी निस्किन्छ कि गाइज यो बाटो चाहिँ। यो बाटो चाहिँ म भ्लग गर्ने तरिकाले चाहिँ हिँडेको छैन त। यता दाजी right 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 right. यहाँबाट चाहिँ जङ्गलै जङ्गलको बाटो छ। त्यताको बाटो अघिसम्म धुलो थिएन गाइज, अहिले त नन गाडीहरू हिँड्न लाग्यो। अब दिउँसो पनि भयो नि त गाइज, मैले त बिहानमा झन् भिड होला भनेको, दिउँसो पनि त्यति नै आउने जाने क्रम एकदम मजाले चलिरहेको छ। भीमटारी गाइज, भीमटारी यहाँ निस्किन्छ कि गाइज, ठ्याक्क भीमटारी निस्किन्छ कि यो बाटो। यहाँबाट अगाडि त अब बाटो हामी जाँदाखेरि हल्का अगाडिबाट भित्र छिरेको थियौँ, त्यो हामी छिरेको चाहिँ यता बाटो हो, त्यो बाटो राम्रो छ, यो बाटो चाहिँ अलि छोटो साँगुरो अनि ऊ छ। यहाँ निस्किन्छ कि गाइज ठ्याक्क। कताको बाटो जाने हो, यता कि यता? यताबाट। हेलो गाइज, हामी चाहिँ गाइज रामसेन दाईकोमा आएर हामी सबैजना दाजुभाइ बसेर चाहिँ खाना खाएर चाहिँ अनि हामी चाहिँ गाइज सोरेक मैदान आयौँ। सोरेक मैदान आएर चाहिँ हिजो एकदम रमाइलो थियो गाइज। अनि आज के बार हो थाहा छ?
के मङ्गलबार हो क्या?
आज मङ्गलबार गाइज, हिजो चाहिँ 1 गते, आज चाहिँ 2 गते, आज नेक्स्ट डे भइसकेको छ। हामी चाहिँ यहाँ सबैजना चाहिँ हामी दाजुभाइ चाहिँ हामी होटल प्याराडाइसमा बस्यौँ गाइज। अनि हाम्रो भाइहरू चाहिँ बिहानै मलाई भेट्न भनेर आएको थिएँ। अनि मेरो यहाँको डाम कसरी लाग्यो अरे यहाँको डाम?
गोर्खाली दाइलाई भेट्न जाँदा, गोर्खाली दाइलाई र राजकुमार कार्की दाइलाई भेट्न जाँदा।
अनि मेरो सबैभन्दा दामी भ्लग तिमीहरूलाई कुन लाग्छ अरे?
राजकुमार थापालाई भेट्न लिन जाँदा पूजन दाइको क्याफेमा।
राजकुमार दाइसँग भेट्न जाँदा लिन जाँदा
पूजन दाईको क्याफेको दामी लाग्छ। भाइहरूलाई चाहिँ गाइज अघि मैले सोधेको थिएँ, एकछिन हामी गफ पनि गरेको थियौँ। र हिजोको दिन एकदम एकदम 2081बाट 82मा जाँदै गर्दाखेरिको फर्स्ट दिन चाहिँ 82को फर्स्ट दिन चाहिँ नेक्स्ट लेभल भयो गाइज। अनि आजको भ्लग यत्तिकै इन्डिङ गरिदिउँ है, यो लास्ट हो, यो आजै आउने भ्लग हो, फेरि आज 7 बजे आउने भ्लग हो।
ल
त्यति नै भन्न चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। जखड जखड।
जक।
Bye bye.